नमस्ते साथीहरू, मेरो मिनी ब्लगमा फेरि पनि स्वागत छ तपाईहरु सबैजनालाई। आज चाहिँ मैले समोसा बनाउनलाई प्याज काटेर रेडी गरिसकेँ। अनि त्यसपछि अदुवा, लसुन, चना मटर, टमाटर, प्याज सबै काटेर रेडी गरिसकेँ। अनि त्यसपछि चाहिँ मैले अघि बनाइसकेको डोलाई रेडी गरेर प्लास्टिकमा प्याकिङ गरिसकेको थिएँ साथीहरू। अनि त्यसपछि चाहिँ समोसाको लागि चाहिँ फर्स्टमै आलु चाहिन्छ। आलु पनि मैले उसिनेर रेडी गरिसकेँ साथीहरू। अनि आलुलाई चाहिँ मैले बोक्रा तासेर एक साइड लगाइदिएँ, बोक्रालाई पनि एक साइड लगाइदिएँ। अनि त्यसपछि चाहिँ आलुलाई अब एक साइडमा लगाइसकेपछि अनि नभन्दा भन्दै दिदीले उतादेखि पैसा दिनुभयो, बहिनी पैसा लिनु भन्दै। अनि बट्टाबट मैले चाहिँ फेरि कराई बसालिसकेँ। कराई बसालेर सकेपछि चाहिँ मैले सूर्यमुखी तेललाई माथिदेखि खनाइदिएँ। म चाहिँ धेरै जसो सूर्यमुखी तेल चलाउँछु साथीहरू। तपाईँहरू चाहिँ कुन तेल चलाउनुहुन्छ मलाई कमेन्ट गर्नुहोला। अनि मैले चाहिँ त्यसपछि तेल तात्यो कि तातेन भनेर माथिदेखि जिरालाई हालिदिएँ। अनि त्यसपछि चाहिँ तेल तातिसकेको रहेछ साथीहरू। अनि जिरा सबै खनाइदिएँ मैले चाहिँ। अनि जिरा हालिसकेपछि चाहिँ अब प्याजलाई पनि हालिदिनु पर्यो साथीहरू। प्याजलाई पनि मैले माथिदेखि बिस्तारै लगाइदिएँ। अनि मैले चाहिँ भिडियो पनि बनाउँदै प्याज पनि लगाउँदै हैन। अनि त्यसपछि चाहिँ फेरि अदुवा लसुनलाई पनि मैले अघि मसिनो गरी राखेको थिएँ, त्यो अदुवा लसुनलाई पनि हालेर बिस्तारै चलाइदिएँ। त्यसपछि यसको कलर चाहिँ निकै चेन्ज भइसकेको थियो। अनि त्यसपछि चाहिँ माथिदेखि फेरि मैले टमाटर लगाइदिएँ। अनि टमाटर पनि लगाएर चलाइदिएँ, फेरि अल्ट्याङ पल्ट्याङ गर्दै चलाइदिएँ साथीहरू। तपाईँहरूलाई चाहिँ मेरो समोसा बनाएको भिडियो के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला, लाइक गर्न नबिर्सिनुहोला। अनि त्यसपछि मैले बेसार पनि हालिदिएँ अनि अजिनामोटो। अनि त्यसपछि मिक्स मसला। म चाहिँ तरकारीहरू जे बनाए पनि यो मिक्स मसला चाहिँ धेरै युज गर्छु। तपाईँहरू के युज गर्नुहुन्छ? अनि त्यसपछि चाहिँ मैले चाहिँ पिरो खानु पर्यो भनेर अनि पिरोको लागि चाहिँ खुर्सानी लगाइदिएँ। अनि स्वाद अनुसार नुन पनि माथिदेखि लगाइदिएँ। अनि त्यसपछि चना मटर पनि लगाइदिएँ माथिदेखि। अनि चना मटर लगाइसकेपछि चाहिँ मैले अल्ड्याङ पल्ड्याङ अल्ड्याङ पल्ड्याङ गर्दै चलाउन थालेँ साथीहरू। यत्तिको कलर चेन्ज भइसक्यो। अनि नभन्दा भन्दै थुक्पाको अर्डर आयो। त्यसपछि मैले फेरि पानी बसालिसकेको थिएँ अनि पानी उम्लिसकेको थियो। त्यसपछि मैले थुक्पा लगाएर चलाउन थालेँ साथीहरू। अनि त्यसपछि फेरि यता अर्को समोसाको लागि चाहिँ अघि मैले रेडी गरिसकेको प्याज चनाहरू टरिसकेको थियो। हतार हतार फेरि मैले चाहिँ आलुलाई चाहिँ मसिनो गरी हातैले मसिनो बनाएर लगाएँ। अनि लगाएपछि चाहिँ त्यसलाई चलाउँदै पनि गरेँ क्या, बिस्तारै अल्डिङ पल्डिङ गर्दै चलाएँ। अनि यत्तिको कलर यस्तो खङखङ लाग्ने भइरहेको थियो, मलाई त कतिखेर खाउँ जस्तो लागिसकेको थियो साथीहरू। अनि त्यसपछि चाहिँ मैले अघि बनाइसकेको डोलाई चाहिँ मैले चाहिँ सानसानो बनाएर राखेँ। अनि त्यसपछि त्यो मैले चाहिँ साथीहरू समोसा बनाएको भिडियो चाहिँ त्यो बनाउँदै गरेको भिडियो देखाउनु पाइनँ, सबै बनाइसकेपछि मात्रै देखाउनु पाएँ साथीहरू। अनि त्यो समोसा चाहिँ अलिअलि डढेको पनि भइसकेको थियो साथीहरू। अनि हेर्नु, मलाई चाहिँ अघि दिदीले टिमुर र पुदिना ल्याइदिनु भएको थियो। अनि मैले फेरि अब चाउमिनको लागि कराही बसालिसकेँ। कराही बसालिसकेर अनि चाहिँ फेरि कराही बसाल्ने बित्तिकै मलाई समोसा दिनु बहिनी भन्दै एकजना दाइ आउनुभयो। अनि त्यसपछि मैले समोसा पनि लगाएर अनि त्यसपछि चट्ट लाएर झोल अनि त्यसपछि माथिदेखि प्याज भन्दा लाएर लगिदिइसकेँ। त्यतिन्जेलमा मेरो कराही डढिसकेको थियो साथीहरू। त्यहाँ चाहिँ मैले प्याज हालिसकेँ। अनि त्यसपछि फेरि पनि मैले चाहिँ साग हालेँ के, साग हालेँ। अनि यो चाउमिन चाहिँ आफ्नै लागि बनाएको साथीहरू, आफै खाने भनेर। मलाई चाहिँ यस्तो भोक लागेको थियो, समोसा बनाउँदा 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 यस्तो भोक लागेको थियो। त्यसपछि मैले माथिदेखि भन्दा पनि थोरै हालिदिएँ अनि अल्टिङ पल्टिङ गर्दै चलाएँ। डढ्न पनि थालिसक्यो साथीहरू। अनि त्यसपछि चाहिँ मैले अघि थोरै उब्रेको थुक्पा थियो, त्यो थुक्पालाई चाहिँ मैले माथिदेखि हालिदिएँ अनि स्वाद अनुसार नुन लगाइदिएँ। अनि त्यसपछि चाहिँ अजिनामोटो पनि थोरै हालिदिएँ, आफ्नै लागि हो, त्यही भएर मैले चाहिँ पिरो पनि लगाएँ, पिरो खानु पऱ्यो भनेर खुर्सानी अलिक धेरै लगाएँ। अनि मैले चाहिँ चाउमिन मसला सकेर मोमो मसला लगाइदिएँ माथिदेखि। अनि त्यसपछि सस हालेँ। ससको चाहिँ के त्यो थोरै त्यो कालो रहेछ क्या। अनि मलाई चाहिँ अमिलो खान मन परेर फेरि मैले अमिलो लगाएँ। अनि मेरो चाउमिन यतिको रेडी भयो, कस्तो खङखङ लाग्ने। अनि त्यसपछि यतिको रेडी भएपछि मैले चाहिँ अब चाउमिनलाई पनि एक साइड लगाइदिनु पर्यो। अनि आज चाहिँ साथीहरू सरसफाइ दिवस कार्यक्रम रहेछ। अनि त्यसपछि चाहिँ सरहरूले बाहिर सरसफाइ गरिराखेको रहेछ। अनि म नि बाहिर निस्केर मैले भिडियो लिएँ सरहरूको पनि। अनि त्यसपछि भित्र आएर चाउमिन खानाले हतार हतार प्लेटमा लगाएर अनि प्याज काटेर अनि बन्द काटेर अनि मुला थोरै काटेर अनि चट्ट माथिदेखि लगाइदिएँ। अनि त्यसपछि अब आफ्नै लागि त हो भनेर मैले चाहिँ उता एक साइडमा बसेर गम गम खान थालेँ साथीहरू। यस्तो मिठो भएको थियो कि मुखै रसाउने, यस्तो मिठो भएको थियो कि। अनि त्यसपछि चाहिँ मैले खान सुरु गरेँ साथीहरू, गम गम खाएँ। अनि यता उता पनि हेर्दै मैले चाहिँ खान सुरु गरेँ। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला। मेरो भिडियो कस्तो लाग्छ अनि राम्रो लाग्यो भने राम्रो छ भन्नुहोला, के कसो छ त्यसको लागि चाहिँ म फेरि पनि सुधार्नलाई एकदम अगाडि बढेर अनि तपाईँहरूले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। मैले चाहिँ गमका गम खाएँ। त्यसपछि चाहिँ अघि मैले बनाएको समोसा पनि खाएँ। समोसा चाहिँ यस्तो मिठो भएको थियो कि अझै खानु पाए त हुने जस्तै भएको थियो आफैलाई आफूले। अनि मैले चाहिँ समोसा बनाएको पनि त्यही यति चोक्टा मात्र खानु पाएको थिएँ साथीहरू। अनि त्यसपछि चाहिँ मिठो मिठो रहेछ भन्दै खाएँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ जे खाँदा पनि मलाई चाहिँ पानी नभई नहुने, जतिखेरै पानी नभई नहुने साथीहरू। अनि कस्तो बाहिर कुकुर भुकेको। अनि त्यसपछि चाहिँ त्यहाँनिर दाईहरू पनि बसिरहेको थियो, दाईहरूको पनि थोरै फोटो भिडियो लिएँ। Okay, bye bye.